दिएको गइसकेको छ त्यही अमेरिका थियो नि उहाँ। मिनाल रहेछ, म पनि चेक गरेँ। पुरै हान्छ ब्रेक अनि तर्सिन्छ फेरि रन।
मैले त्यही भएर त्यत्तिकै मैले सँगसँगै लगाउने कारण त्यही हो क्या, त्यही भएर तपाईँ नरन्किनुहोस् भनेको कारण त्यही हो। हामीहरू सँगै बिहामा आएको गाडी थियो नि नेपालमा, एउटा काम थियो हामीहरू समारोह बिहाको अनि रन्ती हाल्यो। यहाँ पानी पर्ने यस्तो गरेको त के हो?
पर्दैन, पानी गइसक्यो पूर्व।
सासै छैन यार।
शरीर कत्रो छ हेर्नु न।
कपिल सास खोल अलिक तँलाई त्यो उसमा जस्तै के अरे वेलकममा जस्तै गुब्बारा फुलाउने काम दिइरहनु पर्छ कि।
यति भएन भने धेरै नगरमा।
ल्या यहाँ एउटा दुइटा ल्या खोल गुब्बारा।
बहिनीहरू त किन यसरी?
तेल बाहिरै छ, यिनीहरू राखिदिउँ क्या।
ल भैया।
कति राम्रो देख्नु रहेछ त हजुर।
ल ल, काजल त नलाउनु प्रियङ्का, काजल लाउनु, गाजल लगाइदिनु।
एकछिन एकछिन एकछिन, गाजल लगाइदिएन बहिनी। अहिले लगाइदिइहाल्न बाबु।
एकदमै हल्का लगाइदिन्छु, एकदम हल्का।
अनि यो गाजल लाउने होइन नि त।
माथि हेर्नु, अलि माथि हेर्नु, माथि हेर्नु। चस्मै भएन कि यसलाई।
बुवाको हुन्छ।
ठुलो हुन्छ।
यो का त्यो भएन कि, टिपै भएन।
हेर्दा दिदीहरूको बिहा हो नि त आज।
आमालाई दर्शन गर्नु पहिला। हातमा जिउ गर्ने हो।
भयो भयो, अहिले हुँदैन।
सूर्य लटपट्यो क्या त्यो।
बाबु माथि हेर्नु त छोरा।
यो सबै खन्काएको छु मैले, अब यो कसलाई जिम्मा दिने?
हामी आयौँ कि मेरो ब्याग मेरो ब्याग।
यो सबभन्दा मेन भनेको यो
मेन सामानहरू एकजनालाई
गहना यो बस्ने गाडीमा दिस्यो, यो यसो गाडी बस्ने गाडीमा प्रियङ्का बस्यो, अरू को बस्छ? दुईजना बस्छ होइन? त्यो गाडीमा यो दिस्यो अनि त्यो प्रियङ्कालाई दिस्यो।
ब्यागमा हाल्छु।
प्रियपतिगं हवामहे वसो मम आहम जानि गर्भधुमा तुम जासि गर्भधम्मा। हरि ओम। अग्निर्ज्योतिर्ज्योतिरग्निः सभा।
मुस्ताङ के मुस्ताङ? मुस्ताङ भयो नि, मुस्ताङ हिजो कस्तो राम्रो लाग्यो मलाई। मुस्ताङ जानुभयो होइन? नै हिउँ परेर।
माथि कपडा लानु लाखान जा। भान्जाले यो राखेको थियो पूजाको ठाउँमा हो, त्यहीँ राखेको।
दुईटा हात गर्नु।
दुईटा हो, एउटा होला।
पहिला एक गाँठो पार्ने जस्तो गर्दै म पछाडि पारिदिन्छु।
जुत्ता दिने गरेर त्यसको त्यो चम्काउने।
हाले तल मात्रै हाले, माथि हाले। एउटा पार्ने।
भयो, त्यति बस भयो, छोडिदियो तिमीलाई।
दाइलाई दिने हो र होइन?
आऊ नातिनीलाई देऊ।
हलुको यिनीहरूले पक्र्छ नि, हलुको हलुको।
यो नातिनीलाई देऊ, यो पक्र्ने त्यहाँ हुन्छ र। यिनीहरूले समात्ने त।
ए नानीले सक्छ।
यो।
अझ हलुको सक्छ कि हेर्छ।
पछि यस्तो भयो फेरि यसको।
माला देखेन नि है।
यो तलै हुन्छ।
हल्का माथि सार्दै हुन्न त्यो माला, यो मोतीको माला चाहिँ ए माथि देखिन्छ नि ठ्याक्कै।
होइन, मोतीमा तलै हुन्छ उसो।
त्यो कि दिनेवाला होइन कि अर्को के फुपूहरूलाई दिनलाई कि।
नकरा, मसँग छैन।
यत्रो माला मात्रै देखिँदैन।
दुईटा के गर्ने त अङ्कल?
मम्मीले।
ल नानु, अब यो छोड्ने होइन है। टिका त बाहिरै लगाउने होला। ल यहाँ टिका लगाउनु, यहाँ टिका लगाउनु। यसो मङ्गलम भगवान् भनेर। अब हजुर पनि सँगै आउनु है, नातिसँग नातिलाई गर्नु। नानु यता यता यता।
हजुर एकैछिन यहाँ ननिकाल्नु न, यो रोक्नु त, यहाँ दहीको ठिकी आएको के रोक्नु त, लगे जानु।
ए पर्खनु
दहीको ठिकी आयो भाइ, ल्याउनु यो दहीको ठिकी समात्नु कसले? ल आउनु अगाडि आउनु।
दही खै सुन्ती कन्यालाई दही कचार तिनवटा जुना दही कता खै त्यो मैया के अरे उठो त्यसलाई यहाँ भने न तिनवटा सुन्ती कन्यालाई तिनवटा उसमा दही अनि तिनवटा कचार हालिदिएर ल्याऊ।
अरूलाई त
तिनीहरूलाई लगाइदिनु। सङ्ग्रामे सङ्कटे चैव विघ्नबलि न जायते वक्रतुण्ड महाकाय निर्विघ्नं कुरु मे देव प्रसन्नो भव सर्वदा।
त्यो ढाकुरा पहिला उठ्नु उहाँले होइन। फेरि यसले।
महाकाली।
माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। हो आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनौ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
लाग्दैन के गाडी अब उता
बिस्तारै हिँड्दै गरौँ, हिँड्दै गरौँ, हिँड्दै गरौँ।
दुर्गा, राधा, लक्ष्मी, सरस्वती पाँचौं प्रकृतिले राखुन् दीर्घायु नवदम्पति। मानव जीवन एक्लो र अपूर्ण हुन्छ, साथ मैले हजुरको चाहेकी छु। प्रकृतिले जुराएर पाएको उपहार मैले जस्तै हजुरको गहिरो प्रेम म पाउला। गर्भकुलकी कन्या कौण्डिन्य हुन आउँदैछु, स्वागत गर्दैछु श्रद्धाले, सच्चा साथी म बनाउँदैछु। पाल्नुहोस् घरमा हाम्रो जयमालाले म सजाउँदैछु। स्वयंवर लामिछानेबाट 2075 माघ 11 गते शुक्रबारका दिन दिउँसो 12:15 बजे शुभ मुहूर्तमा हुन स्वयंवर वरणको शुभ उपलक्ष्यमा आफ्नो बन्धु बान्धवका साथ सवारी भई वरमाला ग्रहण गरिबक्सन हार्दिक निमन्त्रणा गर्दछौँ। प्रार्थी बाबा नेत्र प्रसाद लामिछाने, आमा कुमार पोखरेल।
अब लगाइदिने मालाहरू ल्याउनु पर्यो। माला
त
अरू केही अम्ठी सम्ठी छ भने अम्ठीहरू ल्याउनुहोस् न त। सबै सामान लिएर
कहाँ हो सिस्टर? यता आउनु छोडेर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय तनो हरि। तिन बार जति गर्नु पऱ्यो हो। तिनपल्ट पुर्याएपछि तिमी त्यहाँ यहीँ है कलश त्यहीँ राख। दुईपल्ट भयो, अब एकपल्ट होला। ल भयो, यहाँ
हात तलमाथि गरेर।
मङ्गलम भगवान मङ्गलम भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
बाहिरबाट
देवलग्नं ताराबलं चन्द्रबलं
हो
तिनपल्ट लगाउनु पर्यो टिका। ट्याप्प बिचमा लगाउनु, बिचमा। अब एकपल्ट लगाऊ।
एकै जुनी बाँचौँ मिठो माया साँचो किन चाहियो
अब यो माला निकाल।
भनेको तिमीले छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। ए के भनेको तिमीले छाया हुँ म तिम्रै, छोडी कहाँ जानु। तिमीलाई मेरो माया अर्पण गरे,
हो तिमीलाई जीवन समर्पण गरे।
हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
हो एकै जुनी बाँचौँ मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी त्यो।
ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरिजान्छु नि। ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरिजान्छु नि।
ए नभन न त्यसरी, मुटु हाम्रो एउटै हो, तिमी मरे मर्छु म पनि। ए नभन न त्यसरी, मुटु हाम्रो एउटै हो, तिमी मरे मर्छु म पनि।
ओ तिमीलाई मेरो माया अर्पण गरे,
हो तिमीलाई जीवन समर्पण गरे। हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो, किन चाहियो सयौँ जुनी त्यो।
देवता पाद प्रजापति विराजो यता हात हात हातमा एउटा घिउ। अब घिउ लगाइदिनु, फुल लगाइदिनु, हात धुनु। अब
यता लाएर नि यहाँ त्यही लाएर त्यहाँ
भयो, सबै दर्शन लाउनु पर्छ।
तिमी दिदीहरूसँग गएर बस न त, ममता दिदीहरूसँग
भयो भयो,
यहाँ बस्छौ।
ल हात धुनु र अब दक्षिणा फुल एउटा फुल लिएर फुलले दक्षिणा।
ठ्याक्क सुक्को हो या दुलैको कपडा फेरेर सकिएन भनेको। दुलै आउनु बेला भयो, दुलै छिट्टो निकाल्नु पर्यो भने।
एकैछिन है, दुलैलाई ल्याउँदैछन् भित्रबाट।
नरो छोरी नरो, छोरीको जातले अर्काको घरमा जानै पर्छ। माइतीको इज्जत जानेर बस्नु, नरोइकन जाऊ छोरी।
ए डोले दाइ कता हो? डोली राम्रैसित थाप्न पर्यो।
कन्यादान गर्नु भो गर्न त सम्झिरुन पर्दैन पर्न त दिनुभयो दान छोरीलाई सम्झेर नदुखाउनु मन गर्नु भो गर्न त सम्झिरुन पर्दैन पर्न त दिनुभयो दान छोरीलाई सम्झेर नदुखाउनु मन छोरीलाई सम्झेर नदुखाउनु मन।
सुखै सुखमा हुर्केकी छोरी पराई घर पठाउनु कसरी दियौ कन्यादान रुन्छ नि धरधरी नहुने जस्तो मन हुर्केकी छोरी पराई घर पठाउनु कसरी दियौ कन्यादान रुन्छ नि धरधरी नहुने जस्तो मन रुन्छ नि धरधरी नहुने जस्तो मन।
चल्दै आएको समाजको कुरा मान्नै पर्ने के गरौँ हजुर दिनुभयो दान छोरीलाई सम्झेर नदुखाउनु मन समाजको कुरा मान्नै पर्ने के गरौँ हजुर दिनुभयो दान छोरीलाई सम्झेर नदुखाउनु मन छोरीलाई सम्झेर नदुखाउनु मन।
गर्नु पर्यो छोरीलाई दान मुख छोपेर रुँदैछन् बाउआमा दियौ कन्यादान रुन्छ नि धरधरी नहुने जस्तो मन छोरीलाई दान मुख छोपेर रुँदैछन् बाउआमा दियौ कन्यादान रुन्छ नि धरधरी नहुने जस्तो मन रुन्छ नि धरधरी नहुने जस्तो मन।
बुझाउनुहोस् रोएको मन छोरी माइत पालेर हुँदैन दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, रोएको मन छोरी माइत पालेर हुँदैन दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, छोरीलाई सम्झेर नदुखाउनु मन।
हुने भयो अँधेरो घर रुन भन्यो आँसु झन् बरबर दियौ कन्यादान, रुन्छ नि धरधरी नौनी जस्तो मन, अँधेरो घर रुन भन्यो आँसु झन् बरबर दियौ कन्यादान, रुन्छ नि धरधरी नौनी जस्तो मन, रुन्छ नि धरधरी नौनी जस्तो मन।
लाउन खान हुँदैन दुःख पिर नमानु, हुनेछ हाय सुख दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, हुँदैन दुःख पिर नमानु, हुनेछ हाय सुख दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, छोरीलाई सम्झेर नदुखाउनु मन।
सुम्पिदियौ हजुरको नासो भोलिदेखि नभन्नु ल्याइ पासो, दियौ कन्यादान, रुन्छ नि धरधरी नौनी जस्तो मन, हजुरको नासो भोलिदेखि नभन्नु ल्याइ पासो, दियौ कन्यादान, रुन्छ नि धरधरी नौनी जस्तो मन, रुन्छ नि धरधरी नौनी जस्तो मन।
रुन्छौ दुलै न्याउली झैँ कति माइतीको मन पोल्दछ भतभती दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, न्याउली झैँ कति माइतीको मन पोल्दछ भतभती दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, छोरीलाई सम्झेर नदुखाउनु मन।
धर्काउँदै मन सुन्ने भयो, माइतीको आँगन दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, धर्काउँदै मन सुन्ने भयो, माइतीको आँगन दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, छोरीलाई सम्झेर नदुखाउनु मन।
जानै पर्‍यो रोएनी परा, छोड्नै पर्‍यो जन्मेको गाउँ घर, दियौ कन्यादान, रुन्छ नि धरधरी नहुने जस्तो मन, रोएनी परा, छोड्नै पर्‍यो जन्मेको गाउँ घर, दियौ कन्यादान, रुन्छ नि धरधरी नहुने जस्तो मन, रुन्छ नि धरधरी नहुने जस्तो मन।
नकुडाउनु मन हरेस खाएर आउलिन् छोरी, झैँ अघि लाएर दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, मन हरेस खाएर आउलिन् छोरी, झैँ अघि लाएर दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, छोरीलाई सम्झेर नदुखाउनु मन।
हाँसी बितुन भोलिका दिन रुँदै माइत, नपरोस् फर्किन, दियौ कन्यादान, रुन्छ नि धरधरी नहुने जस्तो मन, भोलिका दिन रुँदै माइत, नपरोस् फर्किन, दियौ कन्यादान, रुन्छ नि धरधरी नहुने जस्तो मन, रुन्छ नि धरधरी नहुने जस्तो मन।
माइती घरै बिर्साउने घर छ अरू के नै, मान्नु र डर त दिनुभयो दान, छोरीलाई सम्झेर नदुखाउनु मन, बिर्साउने घर छ अरू के नै, मान्नु र डर त दिनुभयो।
फुलदाईलाई के यहाँ
टिका लगाइदियो
यता लाएर उता ला,
आफ्नो ड्युटी राम्रोसँग गरे।
यही हात दिदी लगा। ल हात धो, हात धोएर बल्ल त ल शिरमा लगा। ल तिर्खा आयो होला, खा पानी। ल हात धो, उता हात धोएर टिका लगा। त्यही हातले उता दिदीलाई। ल हात धो, हात धो बाबा। अर्घम प्रतिगृह्यताम अर्घम प्रतिगृह्णामि अपैपूजा प्रतिगृह्णामि अर्घ ग्रहणे विनियोग आपैस्नानं कृत्वा कामं परित्वा एक फुल शिरमा राखिदिनु। सपुष्पं शिरसि धारयेत् पुष्पं गुणवती राजपुष्पं हरिमन्त्रे विनियोग प्रणवती ओम मदर्कमैशान्य स्थापयेत्। ल अब मधुपर्क खान दिनु भन्छ के अरे दही घिउ मह चाट्न दिनु भन्छ क्या। दही घिउ मह त्यहाँ हातैले दिनु ल,
हातै हालिदिने अनि यो खाने हो।
हात हाल्ने, हात हाल्ने, यसो चाट्नु त दिनुपर्छ दुइटैले।
यसो चाट्न यसो खा जस्तो गर्ने त्यहाँ दही हालिदिनु नि पछि।
त्यही हाल्नु। ओ मधुपर्क मधुपर्क प्रतिगृह्णामि। ल त्यसो औँठाले चाट्ने र हात धुने आत्म गर्ने दुइटैले। यसो औँठाले हातले यसरी हो, त्यसो दिनुपर्छ।
औँलाले हो त्यसरी
अनि हात धुने, ल उता त हात धुने। ओम मधुपर्क आत्मन, यसो आत्मन गर्ने गर्ने जलात्मन गर्ने। ओम आचम्य। ल ओम मधुपर्क प्रतिज्ञा मधु आफूलाई आँखामा कानमा यता औँठा पनि हातमा यसो गर्ने, न्यास गर्ने।
ज्ञानेन्द्रियहरू
ओम कर्णयो कानमा औँठामा वाम कर्णे दाहिने कान देब्रे कान सबै छुने। ओम हे परस्पर उपार्य ल भयो। अब उहीँ जाने कन्यादान गर्न। अब लगानी नाठा कपडा सबै उहीँ मन्दिरमा जाने।
उहीँ जानु
ल यहाँ गर्नु, यो गर्नु।
कति छ यता कति छ?
ल ठिकै छ, पनि राख्नु ल आउनु यता।
ल नानी, ल ज्वाइँ पनि नानी पनि यता आउने। उ त अक्षताहरू फुलहरू लिएर आउने, यहाँ पूजा गर्ने। ल ल यहाँ पूजा गर्नु पऱ्यो नि।
पूजा गर्नु
यहाँ दुलादुला पूजा गर्ने यहाँ। ल सर्वमङ्गल माङ्गल्ये शिव सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ल फुल राख्ने नि, धुप दिप गरिदिनु। अगरबत्ती होला त्यहाँ, यसो जलाउनु पायो।
अगरबत्ती उहाँ छ, यो तल अगरबत्ती छ त्यति
ल अगरबत्ती जलाइदिएर धुप गरिदिनु।
ल अगरबत्ती यहाँ होला कता
हो अगरबत्ती सलाई छ कि छैन?
सलाई
गोसियो होला जम्मै।
सल
ल माग्रयामी धूपं दर्शयामि। ल भयो, ल उता राख। उठ्नु पऱ्यो तपाईँ। ल अब यो यसरी हात साबुन त त्यसले बुढी औँली जाइने हात मङ्गल माङ्गल्ये सर्वार्थ साधिके नारायणी नमस्ते। हरि ओम अहं समत सपरिवार सहितं मम अतिथि अस्माकं गर्गगोत्रस्यै अस्माकं कन्याया कन्या राशौ अनुकुमारी नामी इमां कन्यायं।
ए आफ्नो आफ्नो नाम लिया सम्झ।
ए अनि हजुरको हजुरबाको खडानन्द से पौत्री नेत्र प्रसाद से पुत्री इमां कन्यायं आज गर्गगोत्रोत्पन्ना इमां कन्यायं कौडिन्य गोत्रोत्पन्नाय तपाईँको हजुरबाको बुढाजीको नाम
खडान पानी
छविलाल छविलाल।
धर्मराज जल लगाएर छुनु त्यसको ल कुश लिएर छुनु। हरिओम तत्सत हरि ओम तत्सत विष्णु अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु छोइरहनु होला है त्यसलाई।
ब्रह्मणद्वितीय प्रादेशिक श्वेतबारा वैवस्वत मन्वन्तरे अष्टाविंशतम सप्तदश अपरान्ते कलियुगे कलिवर्षे प्रथम चरणे भारतवर्ष जम्ने भरतखण्डे आर्यवर्ते देशान्तर नेपाल राज्य क्षेत्र पार्श्वगत क्षेत्र अवतारे नेपाल मध्य पश्चिम भागे भेरी सरयू नद्यम मध्यस्थल हिमवत दक्षिण भागे विन्ध्याचल उत्तर भागे बाँके मण्डलान्तर्गत विपिचोके पुण्य भूमध्य मासान उत्तम मासे माघ मासे कृष्णपक्ष पञ्चम्याम शुभ पुण्यतिथौ धुनिवासी अद्य गर्गगोत्राय समस्त सपरिवार सहित मम गर्गगोत्राय अस्माकं
हरिमोटो होइन त्यसरी यो यहाँ दिएपछि अब खाना लिएर गएर कपडा फेराएर त्यहाँबाट बल्ल जम्ने ल्याउने हो कि? के गर्ने अब उठी उठी गर्ने
कन्यादान न्यूनाष्टम परिपूर्णार्थ सिद्ध्यर्थम इमां गाम कौडिन्य गोत्रोत्पन्ना ज्वाइँको हातमा यसो फुल लिएर हात जोड्नु। कपिले सर्वदेवानां यत्पुतनय शिरोणी तथा तीर्थमयी देवी मत्त शान्ति प्रयच्छमेत। गाईमा राख्नु गोभ्यो नमः।
पोते निकाल्नु।
ल एउटा पैसा दिनु हातमा, एउटा पैसा 5 रुपियाँ पैसा लिनु फेरि त्यो सहित हरिओम तत्सत अलगै 5 रुपियाँ लिनु।
अलग मैले दिने हो।
हरिओम तत्सत अभ्यः गोत्र सङ्कल्प सिद्धिरस्तु। कन्यादान कन्या गोदान कन्यादान गोदान दान प्रतिष्ठा दान प्रतिष्ठा कौडिन्य गोत्राय निश्चल शर्मणि।
ल छैन।